यदि हामी शान्तिको लागि प्रार्थना गर्छौँ तर आफै झगडा गरिरहन्छौँ भने त्यो विरोधाभास प्रार्थना हो र परमेश्वरले यो कुरा सुन्नुहुन्न। यदि हामी क्षमाको लागि प्रार्थना गर्छौँ तर अरूलाई माफ गर्न अस्वीकार गर्छौँ, अरूको विरुद्धमा बोल्छौँ, अरूसँग झगडा गर्छौँ, अरूको हृदयलाई दुखाएर बस्छौँ भने अनि यो पनि प्रार्थनामा बाधा हो र रोकावट हो। अनि धेरै मानिसहरूले सोध्छन्, म कसरी राम्रोसँग प्रार्थना गर्न सक्छु, मेरो प्रार्थना किन कमजोर जस्तो लाग्छ, अनि अरूको प्रार्थना किन प्रभावशाली र शक्तिशाली जस्तो लाग्छ, अरूले किन राम्ररी प्रार्थना गर्न सक्छन्, अरूले बोल्दाखेरि नै किन उत्साह मिल्छ, अरूले राम्रो बोल्दाखेरि राम्रो भन्दाखेरि पनि किन आशिषमय लाग्छ, फेरि हामीले गर्दा चाहिँ किन त्यस्तो हुन्छ भन्ने प्रकारको मनस्थिति र भावनाले कतिलाई बाँधेर राखेको हुन्छ। प्रियहरू, welcome छ आजको यो भिडियो सन्देशमा। आज मैले यहाँहरूको बिचमा अति नै प्रभावशाली र शक्तिशाली कुरा लिकन आएको छु। आजको वचनको टपिक रहेको छ शक्तिशाली प्रार्थना कसरी गर्ने। धेरैलाई लाग्छ कि म शक्तिशाली प्रार्थना गर्न पाए हुन्थ्यो। धेरैको चाहना हुन्छ मेरो प्रार्थना शक्तिशाली प्रभावशाली भइदिएदेखि, मेरो प्रार्थना प्रभु येशूले सुनिदिएदेखि, मेरो प्रार्थनाको जवाब चाँडोभन्दा चाँडो छिट्टो मैले प्राप्त गर्न पाएदेखि कस्तो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई हामीले जसै प्रार्थना गर्छौँ, शक्तिशाली र प्रभावशाली प्रार्थना ठुलो स्वरले कराउँदैमा, उच्च स्वरले कराउँदैमा अनि वचनहरू मिक्स गरेर गर्दैमा शक्तिशाली र प्रभावशाली हुँदैन। प्रिय, आज म तपाईँलाई तीनवटा कुरा विशेष गरी बताउनेछु। शक्तिशाली र प्रभावशाली प्रार्थना कस्तो हुन्छ, कसरी गरिन्छ र कसरी हामी शक्तिशाली र प्रभावशाली प्रार्थनामा प्रवेश गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। तपाईँले याकूब 5:16 पढ्नुभयो भने त्यहाँनिर याकूबले भन्नुहुन्छ कि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आजको मेन पोइन्ट यही हो कि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर उहाँको वचनमा चाहिँ स्पष्ट लेखिएको छ। तर अब शक्तिशाली र प्रभावशाली चाहिँ हाम्रो प्रार्थना कसरी हुन्छ त भन्ने कुरामा चाहिँ हामी धार्मिकतामा जिउने व्यक्ति नै कतिचोटि अन्यलतामा हुन्छौँ। अनि धेरैचोटि यो सही कुरा हामीलाई थाहा नहुँदा प्रार्थनाको एक्ज्याक्ट भनौँ न आत्मिक र शक्तिशाली प्रार्थनाको तरिका थाहा नहुँदा अल्मलिराखेका हुन्छौँ। अनि शक्तिशाली प्रार्थना ठुलो स्वरमा बोल्नु, ठुलो स्वरमा गर्नु र परमेश्वरको नजिक जानको लागि चिच्याउनु कराउनु मात्रै चाहिँ शक्तिशाली प्रार्थना होइन, तर परमेश्वरसँग साँचो विश्वासपूर्ण र आज्ञाकारी सम्बन्धमा बस्नु र आज्ञाकारी भएर उहाँसँग सम्बन्ध निभाउनु चाहिँ वास्तवमा अति नै महत्त्वपूर्ण हुन्छ। प्रिय मित्रहरू, आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी ध्यान केन्द्रित गर्छौँ। मैले माथि नै भनिसकेको छु कि शक्तिशाली प्रार्थना कसरी गर्ने। अनि धेरै मानिसहरूले सोध्छन्, म कसरी राम्रोसँग प्रार्थना गर्न सक्छु, मेरो प्रार्थना किन कमजोर जस्तो लाग्छ, अनि अरूको प्रार्थना किन प्रभावशाली र शक्तिशाली जस्तो लाग्छ, अरूले किन राम्ररी प्रार्थना गर्न सक्छन्, अरूले बोल्दाखेरि नै किन उत्साह मिल्छ, अरूले राम्रो बोल्दाखेरि राम्रो भन्दाखेरि पनि किन आशिषमय लाग्छ, फेरि हामीले गर्दा चाहिँ किन त्यस्तो हुन्छ भन्ने प्रकारको मनस्थिति र भावनाले कतिलाई बाँधेर राखेको हुन्छ। तर बाइबलले हामीलाई सिकाउँछ कि प्रार्थनाको शक्ति हाम्रो आवाजमा होइन, हाम्रो बलमा होइन, हाम्रो शब्दमा होइन, तर परमेश्वरसँगको सम्बन्धमा छ। फेरि पनि भन्छु, बाइबलले सिकाउँछ कि प्रार्थनाको शक्ति चाहिँ हाम्रो आवाजमा होइन, हाम्रो बुद्धिमा पनि होइन, हाम्रो शब्दमा पनि होइन, है, परमेश्वरसँगको सम्बन्धमा छ शक्तिशाली प्रार्थना चाहिँ। त्यसैले गर्दा प्रार्थना भनेको केवल आवश्यकता पर्दा मात्र माग्ने कुरा होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग भेट्नु, परमेश्वरसँग कुराकानी गर्नु, परमेश्वरको उपस्थितिमा आउनु, उहाँको इच्छा बुझ्नु र विश्वाससहित उहाँमा भर पर्नु, है। अनि आज म यही कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। तीनवटा कुरा गहिरो रूपमा बताउँछु। पहिलो कुरा चाहिँ शक्तिशाली प्रार्थना परमेश्वरसँगको शुद्ध सम्बन्धबाट सुरु हुन्छ। प्रिय, एक नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा यही हो कि शक्तिशाली प्रार्थना परमेश्वरसँग शुद्ध सम्बन्धबाट चाहिँ के हुन्छ, सुरुवात हुँदछ। अनि यो कुरा हामीले ध्यान दिनुपर्छ। जब हामी शुद्धतामा आउँछौँ, जब हामी शुद्धताको जीवन जिउँछौँ, हाम्रो प्रार्थना अति नै शक्तिशाली र प्रभावशाली परमेश्वरले बनाउनुहुन्छ। यशायाह 59:1 र 2 मा यसरी लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। प्रिय, यहाँनिर स्पष्ट तपाईँले मैले पढ्दाखेरि बुझ्छौँ कि यहाँनिर परमेश्वर भन्नुहुन्छ कि निश्चय परमप्रभुको हात चाहिँ बचाउन नसक्ने छोटो भएको छैन, अनि उहाँको कान सुन्न नसक्ने गरी बाक्लो पनि भएको छैन, तर हाम्रो आफ्नै अधर्मले, हाम्रो आफ्नै पापले हामीलाई परमेश्वरबाट अलग गरेको छ र परमेश्वरबाट टाढा राखेको छ। अब यसको अर्थ के हो त भनेर हामीले बुझ्नु जरुरी छ। आज यदि हाम्रो हृदयमा घमण्ड छ, यदि हाम्रो हृदयमा क्रोध छ, यदि हाम्रो हृदयमा रिस छ, यदि हाम्रो हृदयमा क्षमा नगर्ने भावना छ, यदि हाम्रो जीवनमा झुट हामीले लुकाएर राखेका छौँ, यदि हामीले पापलाई पहिलो स्थान दिइरहेका छौँ र प्रार्थना चाहिँ केवल शब्दमा मात्रै सीमित बनाइरहेका छौँ, भित्री चाहिँ पाप कर्म बाहिर चाहिँ धार्मिकता मात्रै देखाउन खोज्दैछौँ भने यो शक्तिशाली प्रार्थना कहिले पनि हुन सक्दैन। त्यसैले गर्दा शक्तिशाली प्रार्थना चाहिँ पहिले हृदय सफा हुनुपर्छ है। रिस हट्नु पर्यो, क्रोध हट्नु पर्यो, निन्दा हट्नु पर्यो, झगडा हट्नु पर्यो, हैन, विभिन्न नराम्रो स्वभावहरू, लुकाइएका पापहरू, आचरणहरू र व्यवहारहरूलाई हामीले शुद्धतामा लानु पर्यो। अनि मात्रै शक्तिशाली र प्रभावशाली प्रार्थना हामी गर्न सक्छौँ। यसैले प्रार्थना गर्नु अघि आफैलाई यो कुराहरू सोध्नु जरुरी छ। प्रभु, मेरो जीवनमा के कारणले तपाईँ र मेरो बिचको दूरी, सम्बन्ध दूरीमा परिणत भएको छ? किन तपाईँ र मेरो सम्बन्धमा दरार आइरहेको छ? किन प्रभु तपाईँसँग म नजिक हुन सकिरहेको छैन? के कारण छ म भित्र? कुन खराबी छ म भित्र? के कुराले चाहिँ मलाई तपाईँसँग नजिक हुन, तपाईँसँग प्रार्थना गर्न, तपाईँसँग कुराकानी गर्न र तपाईँसँग बोल्नको लागि रोकिरहेको छ भन्ने कुरा चाहिँ आफैले आफैलाई प्रश्न गर्नु, सोध्नु र अगाडि बढ्नु चाहिँ अति आवश्यक हुन्छ। त्यही भएर राजा दाउदले पनि यसरी हामीलाई भन्नुहुन्छ कि भजन सङ्ग्रह 51 कि उहाँले भन्नुहुन्छ, मेरो हृदयलाई शुद्ध बनाउनुहोस्, शुद्ध हृदय म भित्र सिर्जना गर्नुहोस्। उहाँले बाहिरी कुरालाई हेर्नु भएन, बाहिरको सबै कुरालाई चेन्ज गर्नु, मेरो परिस्थितिलाई, मेरो व्यवहारलाई, मेरो धन सम्पत्तिलाई परिवर्तन गरिदिनुहोस् उहाँले भन्नु भएन। तर उहाँले भन्नुभयो, म भित्र एउटा सत्यताको आत्मालाई पुनर्जीवित पार्नुहोस् भनिकन। अनि आत्मा अति महत्त्वपूर्ण छ। अनि साँचो प्रार्थना चाहिँ जहिले पनि प्रिय, प्रभु म तपाईँको अघि आएको छु, म नाङ्गो छु, म अयोग्य छु, म कमजोर छु, म दुर्बल छु, अनि मलाई तपाईँले शुद्ध पार्न सक्नुहुन्छ, मलाई तपाईँले योग्य बनाउन सक्नुहुन्छ भनेर आफैले आफैलाई समर्पण गरेर गरिने प्रार्थना हो। अनि दाउदले पनि यहाँनिर त्यसरी नै प्रार्थना गर्छन्। अनि हामीले थाहा पाउँछौँ कि यो सत्यता दाउदले जब हृदयको शुद्धता, भित्री शुद्धतालाई माग गर्छन् नि, अनि यो नै अति नै शक्तिशाली र प्रभावशाली प्रार्थना हो। अनि शक्तिशाली प्रार्थना चाहिँ घुँडा टेक्नु होइन, हृदयलाई पहिलो स्थानमा हृदयलाई चाहिँ टेक्नु हो, हृदयलाई परमेश्वरको अगाडि टेकाउनु हो। अनि शक्तिशाली र प्रभावशाली प्रार्थना हुँदछ। नम्बर 2, शक्तिशाली प्रार्थना विश्वाससहित परमेश्वरको इच्छामा समर्पित हुन्छ। यस प्रिय, सही सुन्दै हुनुहुन्छ। शक्तिशाली प्रार्थना चाहिँ विश्वाससहित अनि परमेश्वरको इच्छामा, परमेश्वरको उपस्थितिमा समर्पित भएको प्रार्थना नि अति नै शक्तिशाली, अति नै प्रभावशाली, अति नै परमेश्वरको इच्छामा योग्य र उत्तर आउने प्रार्थना साबित हुन्छ। त्यसैले गर्दा मर्कुस 11:24 पनि येशू आफै भन्नुहुन्छ, यस कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। प्रियहरू, सुन्नुभयो होला कि हामीले जे मागेका छौँ कि है त्यो हामीले पाएका छौँ भन्ने विश्वास राख्नु पर्यो। प्रभुसँग जे माग्छौँ, प्रभुसँग जे खोज्छौँ, प्रभुसँग जे गुनासो पोखाउँछौँ, प्रभुसँग जे कुराको हामी अपेक्षा राखेर निवेदन पेश गर्छौँ, धन्यवाद चढाउँछौँ, घोषणा गर्छौँ, त्यो सबै कुरा चाहिँ हामीले पाइसक्यौँ, मैले प्राप्त गरिसकेँ भन्ने विश्वासमा अडिनु पर्ने हुँदछ। तर विश्वास भनेको आफ्नो इच्छा जबरजस्ती गराउने कुरा होइन।
सुन्नुहोस् है, विश्वास भनेको जबरजस्ती छिरेर जबरजस्ती खोजेर पाउने कुरा चाहिँ होइन। अनि साँचो विश्वास भनेको प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, तपाईँले इच्छा गर्नुभयो भने यो कुरा सम्भव छ अनि तपाईँको इच्छामा यो कुरा पुरा होस् भन्नु नै साँचो विश्वास हो। अनि येशू स्वयंले पनि गेतसमनीको बगैँचामा यसरी प्रार्थना गर्नुहुन्छ, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार होस् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँले आफ्नो इच्छा व्यक्त गर्नु भएन। गेतसमनीको बगैँचामा पनि उहाँले भन्नुहुन्छ कि मेरो इच्छा होइन, तर तपाईँको इच्छामा यो कुरा होस्। अनि यहाँबाट हामीले थाहा पाउँछौँ कि साँचो विश्वासयोग्य प्रार्थना र शक्तिशाली प्रार्थना चाहिँ येशूको पनि गेतसमनीको बगैँचामा थियो। उहाँ आफ्नो इच्छामा गरिरहनु भएको थिएन, तर पिताको इच्छामा आफूलाई समर्पण गर्दै हुनुहुन्थ्यो। अनि यो शक्तिशाली प्रार्थनाको नमुना हो येशूले सिकाउनु भएको है। आफ्नो इच्छा होइन, उहाँको इच्छा पुरा होस्। हामी आफ्नो इच्छामा माग्छौँ भने हामीले प्राप्त गर्दैनौँ, तर हामीले मागेको कुरा प्रभु तपाईँको इच्छामा म प्राप्त गर्छु, मैले पाउँछु भन्ने विश्वास चाहिँ तपाईँ र मैले राख्नु अति आवश्यक हुन्छ। धेरै मानिसहरू प्रार्थनालाई आदेश जस्तो बनाउँछन् है। अनि तर बाइबलले हामीलाई के सिकाउँछ भने परमेश्वरलाई आदेश दिनु होइन, आत्मालाई परमेश्वरको शासनमा, परमेश्वरको उपस्थितिमा समर्पण गर्नु चाहिँ शक्तिशाली प्रार्थना हो। अनि यो प्रार्थना अति नै प्रभावशाली हुन्छ। जब हामी विश्वासको साथ प्रार्थना गर्छौँ, जब हामी विश्वासको साथ प्रभुको नजिक आउँछौँ, जब हामी विश्वासको साथ वचन घोषणा गर्छौँ, जब हामी विश्वासको साथ उहाँको नजिक आएर उहाँसँग कुराकानी गर्न थाल्छौँ, बोल्नु थाल्छौँ, पिता तपाईँको इच्छा के छ भनेर खोज्नु थाल्छौँ, भरोसा गर्न थाल्छौँ, उत्तर तुरुन्त आए पनि या ढिलो आए पनि मेरो भरोसा प्रभु तपाईँ नै हो भनेर हामी अगाडि बढ्ने कोसिस गर्न थाल्छौँ। अनि मैले देख्न सके पनि नसके पनि प्रभु तपाईँले काम गर्दै हुनुहुन्छ, म विश्वास राख्छु भनेर अगाडि बढ्नु। अनि विश्वासको प्रार्थना खालि ठुलो आवाज हुन्छ भन्ने होइन, कराउनु चिच्याउनु त्यो विश्वासको प्रार्थना भन्ने हुँदैन। मैले अघि नै भने विश्वासको प्रार्थना भनेको परमेश्वर बदलिनु पर्दैन, तर म उहाँमा टिकिरहन्छु भन्ने मनोभाव, विचारलाई आफू केन्द्रित नभएर ख्रिस्ट केन्द्रित राख्नु चाहिँ विश्वासको प्रार्थना हो। यो अति नै शक्तिशाली अनि प्रभावशाली हुन्छ। नम्बर 3, शक्तिशाली प्रार्थना निरन्तर र आज्ञाकारितासँग जोडिन्छ। यस प्रिय, शक्तिशाली प्रार्थना चाहिँ निरन्तरता र आज्ञाकारितासँग जोडिएको छ। जब तपाईँले प्रार्थनालाई निरन्तरता दिनुहुन्छ, जब तपाईँले उहाँको वचनलाई आज्ञाकारितामा पालन गर्नुहुन्छ, तब नै तपाईँको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। धेरैचोटि हामी हाम्रो जीवनमा प्रार्थना गर्छौँ तर निरन्तरता दिनु सक्दैनौँ। हामी आज गर्छौँ, भोलि छोड्छौँ, फेरि पर्सि जाँगर चल्छ गर्छौँ, फेरि अर्कोचोटि छोड्छौँ। अनि त्यस्तै वचन सुन्ने कुरामा पनि, जेमा पनि उहाँको राज्यमा हामी ख्यालठट्टा बिताइरहेका छौँ भने हामी आज्ञाकारी हुन सकेको छैन र निरन्तरता पनि दिनु सकेको छैन। फिलिप्पी 4:6 भन्छ नि, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। यहाँनिर तपाईँ र मैले पाउल प्रेरितले स्पष्ट भन्नुभएको कुरा पाउँछौँ कि कुनै कुरामा पनि के हो रे, चिन्तित नहौ, तर हरेक कुरामा के गर, पहिलो प्रार्थना गर, दोस्रो निवेदन पेश गर। प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँग कुराकानी हो, अनि दोस्रो हाम्रो निवेदन, घटी कमी खाँचो अभावलाई पेश गर्नु हो, अनि तेस्रो चाहिँ त्यो पेश गरेको कुराप्रति परमेश्वरमा धन्यवादी हुनु हो। जब यो तीनवटा कदममा हामी अगाडि बढ्छौँ नि, निरन्तरतामा आज्ञाकारी भएर उहाँसँग निरन्तर प्रार्थनामा रहन्छौँ नि, अनि यो प्रार्थना अति नै शक्तिशाली र प्रभावशाली हुन्छ प्रिय। त्यसैले याद गर्नुहोस्, लूका 18:1 पनि येशू आफैले पनि सिकाउनु भएको छ कि मानिसले सधैँ प्रार्थना गरिरहोस् भनेर उहाँले त्यहाँ एउटा दृष्टान्त बताउनु भएको छ। अनि निराश नहोस्, उसले हार नमानोस्, उसले दिक्क नमानोस्, तर परमेश्वरसँग खोज्ने कार्य थकित नभइकन, निराश नभइकन अगाडि खोजिराखोस्, बढिराखोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। त्यसैले गर्दा हाम्रो जीवनमा हामीले निरन्तरता दिनुपर्छ। आज तपाईँले माग्नुभयो पाउनु भएन होला, आज तपाईँले खोज्नुभयो पाउनु भएन होला, आज तपाईँले प्रभुसँग चङ्गाइ माग्नुभयो पाउनु भएन, तर पनि तपाईँ निरन्तर लागिरहनुहुन्छ र आज्ञाकारितामा उहाँसँग नजिक भएर जिराख्नुहुन्छ भने तपाईँको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ प्रिय। त्यसैले गर्दा शक्तिशाली प्रार्थना भनेको एकपटक भावनामा गर्ने होइन, तर शक्तिशाली प्रार्थना भनेको निरन्तर उहाँसँग सम्बन्धमा रहिरहने जीवनशैली हो। त्यसैले गर्दा दानिएलले पनि दिनमा 3 चोटि प्रार्थना गर्थे प्रिय। पावल भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरह।
हरेक ठाउँमा। अनि येशू पनि भन्नुहुन्छ प्रार्थनाको जीवन जिउ। अनि यसको अर्थ सबै ठाउँमा घुँडा टेकेर बस उहाँले भन्नुभएको होइन, तर हरेक अवस्थामा परमेश्वरमा भरोसा राख, हरेक अवस्थामा परमेश्वरको इच्छालाई खोज, हरेक अवस्थामा परमेश्वर केन्द्रित जीवन जिउ र सबै तिम्रो घटी कमी खाँचो अभावमा उहाँलाई सम्झ भन्ने चाहिँ उहाँको चाहना हो। अनि निरन्तरता चाहिँ यही हो कि हरेक परिस्थिति उहाँलाई सुम्पिनु र उहाँको इच्छामा जिउनु हो। अनि हामीले जब प्रार्थनामा है, प्रार्थना र आज्ञाकारितामा यो छुट्टा छुट्टै दुईटा कुरा छन् है। अनि यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ यो प्रार्थना र आज्ञाकारितालाई हामीले अति नै बुझ्नुपर्छ, यो सँगसँगै लिएर जानुपर्छ। हामीले प्रार्थना गर्छौँ, फेरि आज्ञाकारी हुँदैन भने हामीलाई गाह्रो हुन्छ। फेरि हामी आज्ञाकारी हुन्छौँ, प्रार्थना गर्दैनौँ भने यहाँ पनि समस्या छ। तर यो दुईटालाई सँगसँगै हामीले लिएर जान सिक्नुपर्छ। यदि परमेश्वरले हामीलाई केही गर्न भन्नुहुन्छ भने हामी त्यो गर्दैनौँ भने हाम्रो प्रार्थना कमजोर हुन्छ र प्रभावशाली र शक्तिशाली हुँदैन। प्रार्थना केवल अनुरोध मात्र होइन, पछि आउने आज्ञाकारिता नै विश्वासको प्रमाण हो र शक्तिशाली प्रार्थना हो। त्यसैले गर्दाखेरि उदाहरणको लागि यदि हामी शान्तिको लागि प्रार्थना गर्छौँ तर आफै झगडा गरिरहन्छौँ भने त्यो विरोधाभास प्रार्थना हो र परमेश्वरले यो कुरा सुन्नुहुन्न। यदि हामी क्षमाको लागि प्रार्थना गर्छौँ तर अरूलाई माफ गर्न अस्वीकार गर्छौँ, अरूको विरुद्धमा बोल्छौँ, अरूसँग झगडा गर्छौँ, अरूको हृदयलाई दुखाएर बस्छौँ भने अनि यो पनि प्रार्थनामा बाधा हो र रोकावट हो। त्यसैले गर्दा शक्तिशाली प्रार्थना भनेको पश्चाताप गर्नु र आज्ञाकारितालाई एकसाथ जीवनमा लागू गर्नु हो। अनि जब हामी बाइबलको वचन प्रयोग गरेर प्रार्थना गर्छौँ, जब हामी वचनलाई घोषणा गर्छौँ, उहाँले क्षमा देऊ भन्नुभयो, हामीले क्षमा दिन थाल्छौँ। माग भन्नु जब हामी माग्छौँ, खोज भन्नु जब हामी खोज्छौँ, ढकढक्याउ जब हामी ढकढक्याउँछौँ, उहाँको वचन अनुसार गर्छौँ नि, क्षमा दिने, शान्तिमा रहने, उहाँको इच्छामा जिउने कुरा वचन अनुसार हामी गर्न थाल्छौँ नि, साँच्चै नै अनि उहाँको सत्यताले हाम्रो जीवनमा एउटा आधार र बास राख्छ र त्यो प्रार्थना शक्तिशाली र प्रभावशाली भएर जान्छ। प्रियहरू, जब हामी बाइबलको वचन प्रयोग गर्छौँ, जब हामी उहाँको सत्यलाई स्वीकार गर्छौँ र सत्यलाई आधार बनाउन थाल्छौँ नि जीवनको, त्यो प्रार्थना शक्तिशाली हुन्छ। उदाहरणको लागि प्रभु तपाईँको वचनले भन्नुहुन्छ जे म त्यही गर्न तयार छु, म छोड्दिनँ भनेर तपाईँले स्वीकार गर्नुहुन्छ भने त्यो नै एउटा यस्तो शक्तिशाली र प्रभावशाली प्रार्थना हो। अनि त्यसैले आज डर होइन, आज शङ्का होइन, आज निराशापन पनि होइन, आज विश्वासको प्रार्थना उहाँसँग सम्बन्ध राखेर गर्नु र आज्ञाकारी हुनु अति नै जरुरी छ। यो नै शक्तिशाली प्रार्थना हो। अनि प्रियजनहरू, शक्तिशाली प्रार्थना कुनै जादु होइन, शक्तिशाली प्रार्थना कुनै क्षणभरमै हुने कुरा होइन। शक्तिशाली प्रार्थना ठुलो स्वरले कराउँदै, रुँदै, पश्चाताप गर्दैमा शक्तिशाली प्रार्थना हुन्छ भन्ने होइन। यो चाहिँ परमेश्वरसँग आज्ञाकारी र घनिष्ठ सम्बन्ध राखेर उहाँको इच्छामा जीवन जिउनु चाहिँ शक्तिशाली प्रार्थना त्यो व्यक्तिले गर्नु सक्छ। यो कुनै विशेष शैली होइन, ठुलो शब्द वा लामो भाषण या लामो प्रकारको घन्टौँको प्रार्थना शक्तिशाली हुन्छ भन्ने विचारमा पनि नआउनु होला। शक्तिशाली प्रार्थना चाहिँ शुद्ध हृदयबाट सुरुवात हुन्छ। मैले पहिले एक नम्बरमा भने शुद्ध हृदय, दोस्रो साँचो विश्वास, तेस्रो निरन्तरता र आज्ञाकारिता। यदि यो तिनवटा कुरालाई हामी धैर्यताको साथमा, इमान्दारिताको साथमा उहाँको इच्छामा आफ्नो जीवनमा लागू गर्छौँ भने हाम्रो प्रार्थना अभियसली शक्तिशाली र प्रभावशाली हुन्छ प्रिय। अनि यी तीन कुरा सामान्य जस्तो देखिए तापनि प्रार्थना सामु जब हामी यो तिनवटा कुरालाई लिएर अगाडि बढ्छौँ भने यो प्रभावशाली र शक्तिशाली हुन्छ। अनि आजबाट हामी यस्तै प्रार्थना गरौँ, प्रभु मलाई तपाईँ नजिक लानुहोस्, तपाईँको नजिक हुन दिनुहोस्, अनि मेरो हृदय शुद्ध गर्नुहोस्, म भित्र एउटा सत्यताको आत्मा पुनर्जीवित पार्नुहोस्, मेरो विश्वासलाई बलियो बनाइदिनुहोस्, मेरो बाटोलाई सोझ्याइदिनुहोस्, मेरो जीवनलाई तपाईँको इच्छामा चलाउन सिकाउनुहोस्। यो प्रार्थना जब हामी गर्छौँ नि, यो प्रार्थनाले हाम्रो जीवनलाई, हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हरेक परिस्थितिलाई बदलिदिन्छ। अनि यो प्रार्थना अति नै शक्तिशाली र प्रभावशाली हुन्छ प्रिय। यसरी जब हामी तिनवटा कुरा, शुद्ध हृदय, साँचो विश्वास र निरन्तरता र आज्ञाकारितामा प्रार्थना गर्छौँ नि, यो प्रार्थना साँच्चै नै शक्तिशाली र प्रभावशाली प्रार्थना साबित हुन्छ। प्रभुले यहाँहरूलाई यो तिनवटा कुरामा जिउन सहायता गर्नुभएको होस्।